नमस्कार, कार्यक्रम वडाको गतिविधिमा म सन्जु। एचआर मिडियाको प्रस्तुति समावेशी एफएमबाट प्रसारण हुँदै आएको र दुधौली नगरपालिका वडा नम्बर 2 को समन्वय र सहकार्यमा उत्पादन गरेको कार्यक्रम वडाको गतिविधिमा तपाईलाई हार्दिक स्वागत छ। स्थानीय तहमा भइरहेको विकास निर्माण, सेवा प्रवाह, योजना तथा नागरिक सरोकारका विषयहरूलाई सरल भाषामा तपाईहरूसम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम तयार गरिएको हो। जनप्रतिनिधि, कर्मचारी र नागरिकको आवाजलाई एउटै मञ्चमा जोड्दै वडाभित्रका सकारात्मक प्रयास र वास्तविक अवस्थालाई उजागर गर्नु नै यस कार्यक्रमको मूल भावना हो। यो कार्यक्रम समावेशी एफएम 92.3 मेगाहर्जमा हरेक शुक्रबार साँझ 6:30 बजे प्रसारण हुन्छ भने यसको पुनः प्रसारण शनिबार बिहान 7:30 बजे सुन्न सक्नुहुनेछ। त्यस्तै हामीलाई www.samabeshifm.com र हाम्रो पात्रो एप्सबाट संसारको जुनसुकै कुनाबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा वडा नम्बर 2 का वडा सचिव हेरम्ब राज अधिकारीसँग समग्र वडाका प्रशासनिक गतिविधिको बारेमा संवाद गरेका छौँ। अब प्रस्तुत छ वडा सचिव अधिकारीसँग गरिएको कुराकानी कार्यक्रम वडाको गतिविधिमा।
कार्यक्रम वडाको गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
यहाँको शुभ नाम?
म हेरम्ब राज अधिकारी, यस वडा कार्यालयको वडा सचिव।
यस वडा कार्यालयको वडा सचिवमा काम गरिरहँदा तपाईँलाई यस वडामा कस्ता कस्ता गुनासाहरू, कस्ता कस्ता समस्याहरू लिएर आउने गर्छन्?
अब गुनासोहरू भन्नुपर्दा त खासमा विकास निर्माण सम्बन्धी नै गुनासाहरू हुन्छन् धेरै जसो चाहिँ। विकास निर्माणमा चाहिँ यता भएन उता भएन, हाम्रो चाहिँ त्यहाँ बाटो भएन कुलो भएन भन्छन्। अन्य प्रशासनिक काममा म वडा सचिव भएर गर्नुपर्ने कामका गुनासाहरू त अब त्यस्तै नागरिकताहरूका केसमा हुन्छन् अनि घटना दर्ताहरूकोमा हुन्छ।
कस्तो कस्तो प्रकारका नागरिकता बनाउन आउँदाखेरि समस्याहरू आएका हुन्छन्?
त्यो चाहिँ कतिपय अब विवाहित महिलाहरूले पहिला विवाह हुनुभन्दा अगाडि माइतीबाट बनाएका नागरिकता अनि त्यसमा श्रीमानको चाहिँ यो नामहरू नभएको, त्यो हुँदा उनीहरूलाई झन्झट हुने। त्यस्तै कोही बसाइँ सरेर आएका मान्छेहरूको केसमा चाहिँ बसाइँको कागज छैन, कता हराएका छन्, डाटाहरू डढेको छ, रेकर्ड यहाँ छैन होइन। अब त्यो रेकर्ड नभएपछि त्यो उनीहरूको चाहिँ प्रतिलिपि दिनु पनि हामीलाई अलिकति गाह्रो। पहिला द्वन्द्वको बेलामा रेकर्डहरू डढिदियो, लगभग त्यस्तै त्यस्तै खालका गुनासोहरू आउँछ।
अनि यो जन्म दर्ता र घटना दर्ता सम्बन्धी चाहिँ कस्तो टाइपको आउँछ?
यो होइन, यही हो जन्म दर्ता घटना दर्ता भनेपछि त्यही घटना दर्ता अन्तर्गत यही त्यही कागजपत्र नमिल्ने क्या, नमिल्ने क्या।
ए घटना दर्ता कागजपत्र नमिल्ने। अनि त्यस्तो सेवाग्राहीहरूलाई तपाईँले कसरी सम्झाएर पठाउनुहुन्छ कि या बनाएर पठाउनुहुन्छ कि?
होइन, म त सकेसम्म सेवाग्राहीलाई सकेसम्म दुःख नहोस् भन्ने हिसाबले म हरेक कागजात हेरिदिन्छु, नमिलेको कुरोलाई मिलाइ पनि दिन्छु। आफ्नो अब ऐन कानुनले दिएको अधिकारसम्मलाई हेरेर सबै गरेर जे होस् मैले चाहिँ जनताहरूलाई सन्तुष्ट नै पारेर पठाइदिन्छु।
हजुर। यहाँको काम कारबाही छिटो र द्रुत गर्नको लागि तपाईँले कस्तो पहल गरिराख्नु भएको छ प्रशासनिक कामहरू?
अब अहिलेसम्म त छिटै नै गरिएको छ, यहाँ ढिलो भयो भन्ने चाहिँ छैन, त्यस्तो खालको जनगुनासो आएको छैन। तर पनि अझै अब जनताहरूलाई चाहिँ अझै अब सरकारले खोजे जस्तो छिटो छरितो चुस्त दुरुस्त काम दिनलाई चाहिँ अब सबभन्दा पहिला त कर्मचारीकै अलिकति अभाव पनि छ हामी कहाँ। अब थोरै कर्मचारी छौँ। अब यो भएकै कर्मचारीहरू पनि अब जस्तो वडा सचिव एउटा प्रशासनिक काम हेर्ने म मात्रै पर्छु, एकजना अब जेटिए हुनुहुन्छ हाम्रो, अब उहाँ त्यो फिल्डमै जाने, त्यही गाईबस्तुको काममा त्यतैपट्टि लाग्नुहुन्छ, उहाँलाई प्रशासनिक काम त्यति धेरै थाहा पनि छैन।
हो।
अब कम्प्युटर अपरेटर हुनुहुन्छ, उहाँले अब अपरेटर सम्बन्धी काम गर्नुहुन्छ। अलिक कर्मचारी अभाव छ, त्यही नै हो। कर्मचारी चाहिँ अलिअलि एउटा चाहिँ अर्को प्रशासनिक कर्मचारी भइदिएदेखि अझै अझै छिटो र एकदम छिटो तरिकाले सरल किसिमले चाहिँ जनताहरूलाई काम दिन सक्यो।
वडामा भएका विकास गतिविधि त्यस्तै अन्य गतिविधिहरूलाई पारदर्शी ढङ्गले जनतासँग सूचनाका हकसम्म पुर्याउने चाहिँ कस्तो काम कारबाही अगाडि बढाउनुहुन्छ तपाईँले?
हजुर, सबभन्दा पहिला त अब विकास निर्माणको काममा हामी कहाँ यहाँ टोल विकास समितिहरू हुनुहुन्छ, उहाँहरूलाई पहिला हामी भेला राख्छौँ, मिटिङ गराउँछौँ उहाँहरूसँग। योजनालाई तपाईँकै आफ्नै गाउँ टोलमा चाहिँ विकास निर्माण काम भइरहेछ, तपाईँहरूले नि सबभन्दा पहिला चाहिँ त्यसलाई चाहिँ हेर्नु होला, त्यहाँ चाहिँ कुनै त्यस्तो घटना कसैले नगरोस् भनेर भन्छौँ। त्यसभन्दा पछाडि हामीसँग अनुगमन समिति, वडाको अनुगमन समिति छ, हामीहरू जाने, हेर्ने, प्राविधिकलाई लिएर जाने, काम भएको छ कि छैन भनेर हेर्ने, जनतालाई त्यही किसिमको चाहिँ सूचनाहरू पनि दिन्छौँ।
कोही वडावासीहरू अथवा जनताहरू सूचना माग्न आयो भने तपाईँले मजाले दिनुहुन्छ?
मजाले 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 दिने सूचनामा मैले कहिले पनि कन्जुसाइ गर्दिनँ। उहाँहरूलाई चाहिएको कुनै बजेट, कुन योजनामा कति बजेट परेको छ, कहाँ काम भएको छ, कसरी काम भएको छ भनेर कोही माग्न आउनुभयो भने हामी तुरुन्त दिइहाल्छौँ त्यो चाहिँ।
अनि यो जस्तै भनौँ न, मेन वडामा आउने चाहिँ समस्याहरू, यो प्रशासनिक त छुट्टै भइहाल्यो, त्योभन्दा बाहेक चाहिँ कस्ता कस्ता समस्या लिएर आउने गर्छ?
त्यो त अब यहाँ त जग्गाको विवादका कुराहरू हुन्छन् होइन, सात सिमानाको विवादका कुराहरू हुन्छन्, एउटा त्यो भयो। अर्को चाहिँ नि अब घरकै पनि बेमेल, श्रीमान श्रीमती बिचको झगडा, दाजुभाइ बिचका झगडा, अब त्यस्तै कुराहरू लिएर आउँछन्। अब यो वडा कार्यालय हो, सानातिना मसिना कुरा पनि यहीँ आइपुग्छ होइन। त्यो
अनि कस्तो त्यो त्यस्ता समस्यालाई चाहिँ कसरी समाधान गर्नु
त्यो समस्याको लागि हामी वडा कार्यालयमै हाम्रो चाहिँ नि त्यहाँ पछाडि अफिस पनि छ एउटा, मेलमिलाप केन्द्र भन्ने छ।
हजुर।
हामी चाहिँ मेलमिलाप केन्द्रमा उहाँहरूको निवेदन लिन्छौँ, हजुरले तोकलाइदिनुहुन्छ, अनि मेलमिलापको सरहरूलाई चाहिँ बोलाउँछौँ हामी, ल यहाँ यस्तो परेको छ आइदिनुहोस् तपाईँहरूले गरिदिनुहोस् भन्छौँ। अनि त्यो चाहिँ मेलमिलापबाटै लगभग त्यस्ता कुराहरू चाहिँ मेलमिलापले हेरेर फर्सट गरिदिनुहुन्छ।
प्रत्यक्ष जनतासित जोडिनको लागि वडा कार्यालय के गरिरहेछ त?
जनतासँग जोडिनलाई वडा कार्यालयले गर्ने त अब हामीले गर्दै यही हो, दैनिक प्रशासनको काम गर्ने, विकास निर्माणको कामहरू चाहिँ गर्ने होइन। अब त्यो कुरो त हामी गरिरहेछौँ।
प्रत्येक टोल सुधार समितिलाई यो बजेट बाँडफाँडको सम्बन्धमा कसरी समन्वय गरेर लानुहुन्छ?
हो, हामीले चाहिँ नि बजेट बाँडफाँड गर्ने बेलामा गर्नुभन्दा अगाडि नै हामीले टोल विकासका साथीहरूलाई चाहिँ नि बोलाउँछौँ। बोलाएपछि आफू पनि टोल विकासमा तपाईँहरू मिटिङ गर्नुहोस्, के आवश्यकता हो, कति गर्न सक्छ वडाले, बजेट धेरै हुँदैन, थोरै बजेट हुन्छ, हामीसँग यति बजेट आउँदैछ यो आर्थिक वर्षमा भनेर उहाँहरूलाई जानकारी दिन्छौँ। अनि उहाँहरूले चाहिँ त्यही बजेटको सीमामा रहेर, अब एउटा मात्रै टोल विकास छैन, हामी कहाँ यहाँ 12वटा 13वटा टोल विकास छ होइन, सबैलाई पैसा यही हो, एउटा टोल विकासमा अब कति पर्ला, अब जस अति आवश्यक नगरी नहुने काम के छ तपाईँहरू त्यहाँबाट निर्णय गराएर यहाँ ल्याउनुहोस्। अनि हामी त्यसपछि फेरि एउटा भेला, छुट्टै एउटा भेला राख्छौँ हामी, सम्पूर्ण सरकारवाला, अब सम्पूर्ण राजनीतिक दलका मान्छेहरू सबै राखेर एउटा मिटिङ गराएर अनि त्यहाँबाट चाहिँ त्यो मिटिङले दिएको म्यान्डेट अनुसार अनि एउटा समिति बसेर चाहिँ हामी पारित गर्छौँ।
भनेपछि तपाईँहरूले यो जुन बजेट बाँडफाँडको सम्बन्धमा पारदर्शी रूपले सबैलाई बजेट अनुसार
हजुर हजुर, अहिलेसम्म गरेकै छौँ जस्तो लागेको छ।
यस वडा कार्यालयबाट जनवासी जनताहरू चाहिँ तपाईँहरूको यो प्रशासनिक सेवा होस् या यता अर्को सेवा होस्, कतिको खुसी हुनुभएको छ, कतिको देख्नु भएको छ तपाईँले?
लगभग म यहाँ आएको पनि अहिले एक वर्ष भयो, अब यो जेठमा एक वर्ष भयो यो वडामा आएको।
हजुर।
अहिलेसम्म त्यस्तो यहाँ चाहिँ यहाँ प्रशासनिक काम वडा सचिवले गरेन अथवा विकास निर्माण चाहिँ वडा अध्यक्षले चाहिँ हामीलाई भेदभाव गर्नुभयो भन्ने कुरा चाहिँ गुनासो मैले चाहिँ सुनेको छैन सर।
ए ठिक छ, यो एकदमै राम्रो पक्ष हो। अब अन्तिममा तपाईँलाई जहाँ जाँदै यो वडामा चाहिँ अलिकति यस्तो भएदेखि चाहिँ अलिक काम गर्न सहज र सेवा प्रवाह गर्न चाहिँ अलिक सजिलो हुन्थ्यो भन्ने जस्तो तपाईँले केही जस्तो लागेको छ?
ठिक भन्नुभयो यहाँले। सेवालाई अझै सहज र अझै प्रभावकारी बनाउन चाहिँ सबभन्दा पहिला अलिकति यो कर्मचारीको चाहिँ अलि एउटासम्म कर्मचारीको व्यवस्था गरिदिएदेखि प्रशासनिक कर्मचारी चाहिँ, प्राविधिक कर्मचारी त प्राविधिक सर हुनुहुन्छ, कम्प्युटर अपरेटर एकजना हुनुहुन्छ, लगभग उहाँले पनि भ्याउनुहुन्छ। अब म वडा सचिवले गर्ने जस्तै अलिअलि प्रशासनिक काम जानेको चाहिँ एउटा कर्मचारी भयो भने मलाई लाग्छ अझै हामी अझै स्पिरिटमा काम गर्न चाहिँ सक्षम हुन्थ्यौँ होला।
जस्तो कि अब वडामा आएका जनताको लागि आएका सेवा सुविधा मानौँ, जस्तै बिउ बिजन धान यिनीहरू यो जति पनि आउँछ होइन, भेटनेरीका कुराहरू जनतासम्म पुग्नको लागि चाहिँ तपाईँले कस्तो सूचना प्रवाह गर्नुभएको छ?
हजुर, हो, हामी त सबभन्दा पहिला चाहिँ आएको माथिबाट जे आउँछ, पालिकाबाट जे आउँछ ती कुराहरूलाई हामी हाम्रो आफ्नो वडाको एउटा फेसबुक आइडी छ, त्यहाँ चाहिँ हामी सूचना अपलोड गर्छौँ। त्योभन्दा प्लस चाहिँ नि हामी सबै यो टोलवास यो समिति छ हाम्रो टोल समिति, त्यो टोल समितिहरूसँग पनि हाम्रो एउटा लिङ्कअप छ त्यो मोबाइलमा, त्यहाँ सूचना प्रवाह गरिदिन्छौँ।
हजुर।
ल यस्तो कुरा छ, तपाईँहरू आउनुहोस्, बेलैमा आउनुहोस्, अब जे जति हुन्छ सामग्री आएका सामग्रीहरू लिएर जानुहोस् भन्छौँ।
जसले अब सामाजिक सञ्जाल चलाउनुहुन्न, सामाजिक सञ्जालबाट टाढा हुनुहुन्छ, पहुँचमा हुनुहुन्न होइन, अब तिनीहरूलाई चाहिँ कस्तो के कसरी गर्नुहुन्छ?
हो हो, हजुर, त्यस्तो हो, त्यस्तोको हकमा चाहिँ जसले सामाजिक सञ्जाल चलाउनुहुन्न त्यस्तोको हकमा हाम्रो यहाँ वडा सदस्यहरू हुनुहुन्छ होइन, वडा सदस्यज्यू मार्फत उहाँहरूलाई हामी भनिदिएर ल है जानुहोस् है, घुम्नुहोस्, गएर भनिदिनुहोस् है, सबै मान्छेले हाम्रो सूचना नहेरेको पनि हुनसक्छ होइन, उनीहरू त्यो पहुँचमा नहुन सक्छन्, गएर भनिदिनुहोस् है भन्दा यहाँको वडा सदस्यहरू एकदम एक्टिभ हुनुहुन्छ।
हो हो हो।
फेरि त्यस्तो मामलामा चाहिँ त्यो अघि आउनुभएको थियो एकजना हाम्रो अजबलालजी, उहाँ असाध्यै एक्टिभ हुनुहुन्छ। मैले हर सूचनाहरू उहाँले चाहिँ टक्क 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 जनता घरमा पनि पुर्याउनुहुन्छ।
ठिक छ। अनि तपाईँले प्रशासनिक काम कारबाहीलाई अगाडि बढाउनलाई डिजिटलाइजेसन कतिको गर्नुभएको छ?
अब त्यो चाहिँ कुरो म आफै अलि अब जागिर खानु 30 वर्ष जति भएछ सर, म अलि यो कुरामा अलि अभ्यस्त छुइनँ।
हजुर हजुर
म यो सामाजिक सञ्जाल यो कम्प्युटरसँग चलाउने कुरा चाहिँ म अलिक अपडेट छुइनँ। त्यसले गर्दा यो डिजिटलाइजेसनको काममा चाहिँ अब हाम्रो अपरेटर साथी हुनुहुन्छ, अब उहाँले नै मलाई हेल्प गरिरहनु भएको छ होइन, त्यसमा हामी गरिरहेको छौँ।
हजुर, ठिक छ। भनेपछि समग्र रूपमा वडाका प्रशासनिक काम कारबाहीदेखि यहाँका जनताहरू सन्तुष्ट हुनुहुन्छ भन्ने तपाईँलाई लागेको छ?
पक्कै पनि, पक्कै पनि मैले चाहिँ त्यो महसुस गरेको छु, मलाई कसैले गुनासो गर्नुभएको छैन।
हुन्छ, जाँदा जाँदै तपाईँलाई यस वडा कार्यालयको र तपाईँको व्यक्तिगत रूपमा केही भन्न चाहनुहुन्छ?
खासै केही छैन त्यस्तो त। अब मैले दिनुपर्ने सेवा म निस्वार्थ ढङ्गले बडो एकदम चाहिँ नि नियम कानुनले दिएको कुरालाई चाहिँ नि को अधीनमा रहेर निष्पक्ष ढङ्गले कुनै पनि मोलाइज नगरिकन जनतालाई मेरो तर्फबाट दिनुपर्ने सुविधा मैले दिएको छु भन्ने मैले अपेक्षा गरेको छु।
सम्पूर्ण वडावासीलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण वडावासीहरूलाई अब भन्ने कुरो के छ, अब आउनुहोस् वडा कार्यालयमा निगरानी गर्नुहोस् होइन, अहिले के के कसरी काम भइरहेछ, के के गरे कर्मचारीले के गरेका छन्, राजनीतिक अलि निर्वाचित जनप्रतिनिधिहरूले कस्तो खालको काम गरिरहनु भएको छ भन्ने कुरा आएर निगरानी गर्नुहोस्। अब समयमै कुनै घटना घटेको छ भने समयमै आएर त्यो घटनाको चाहिँ बारेमा चाहिँ वडामा आउनुहोस्, आएर यहाँबाट गर्नुपर्ने कामहरू गर्नुहोस्। म अब यही नै भन्न चाहन्छु।
हस्, जाँदा जाँदै तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिएँ मैले यो वडाको चाहिँ गतिविधिको बारेमा मबाट जानकारी लिनलाई यहाँले जुन मलाई चाहिँ राखेर यो कार्यक्रम चलाउनु भयो र मैले जे जस्तो चाहिँ जानेको थिएँ त्यो कुरा भने, त्यसको लागि मैले धेरै धेरै धन्यवाद दिएँ।
हस्, धन्यवाद।
हस्, thank you.
हस् त, आजको कार्यक्रम वडाको गतिबिधी यति नै। वडाभित्र भइरहेको काम, प्रयास र नागरिकका आवाजलाई हामीले आजको कार्यक्रममा समेट्ने प्रयास गर्यौं। कार्यक्रम सुनेर तपाईँका सुझाव, जिज्ञासा वा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि सम्झाइदिनुहोला, किनभने तपाईँको सहभागिताले नै यो कार्यक्रम अझ प्रभावकारी बन्नेछ। एचआर मिडियाको प्रस्तुति दुधौली नगरपालिकाको वडा नम्बर 2 को समन्वय र सहकार्यमा उत्पादन गरेको कार्यक्रम वडाको गतिबिधी हरेक शुक्रबार साँझ 6:30 बजे समाबेशी एफएम 92.3 मेगाहर्जमा र यसको पुनः प्रसारण शनिबार बिहान 7:30 बजे सुन्न नबिर्सिनुहोला भन्दै www.samabeshifm.com र हाम्रो पात्रो एप मार्फत पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै हामीलाई सुनेर र हेरेर बसिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को एपिसोडमा भेट हुने बाचा गर्दै आजको कार्यक्रम वडाको गतिविधिबाट प्राविधिक मित्रसँगै म सन्जु बिदा हुन्छु। तपाईँ भने हामी सबैको आवाज समाबेशी एफएम 92.3 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।